नमस्ते, म देवीराम खनाल। करिब करिब दिनहुँ अथक यो भिडियो बनाएर प्रस्तुत गर्ने जुन मैले चाहिँ नि प्रयास गरिरहेको छु, यो के का लागि भन्दाखेरि देशको शासन सत्ता सञ्चालनमा पुरानालाई विस्थापित गरेर पुगेको नयाँ सरकारले जनमुखी जनभावना अनुसारको काम अगाडि बढाओस्, शान्ति अमन चयन कायम गरोस्, निकास दियोस्, अल्झेको राजनीतिक व्यवस्थालाई सुचारू गरोस् सही ढङ्गबाट, जुन उद्देश्यका लागि आएको यो सरकार पुरानालाई विस्थापित गरेर तदनुरूप अगाडि बढोस् भन्ने चेष्टा नै हो, सकारात्मक परिणाम दियोस् भन्ने नै चेष्टा हो। तर यो त के त रहेछ भनेदेखि यो सरकार आएको त रहेछ चाहिँ के अरे, अब जस्तो आएको रहेछ त कस्तो भन्दाखेरि बहानाबाजी गरेर नाटक गरेर यो चाहिँ 76 जनाको रगतको आहालमा उनीहरूलाई सपोर्ट गर्न उभे झैँ गरेर आहालमा त उभियो, तर त्यो त चाहिँ नि सिफारिस त चाहिँ नि पुराना विस्थापित सत्ता सञ्चालकहरूकै रहेछ भन्ने कुरा जस्टिफाइड भइसकेको छ। जस्तो कसरी भयो भन्दा अब प्रचण्डले पनि रात दिन चाहिँ नि अब त्यहाँ आर्मी कहाँ राष्ट्रपति कहाँ बसेर कुराकानी गरेर त्यहाँबाट जाने यो सरकार निर्माण गर्न, राष्ट्रपति भवन राष्ट्रपति संस्था बचाउन र चाहिँ नि संविधान जोगाउन सफल भए मेरो पनि यसमा रह्यो भनेर त्यो चाहिँ नि अनरसिप केही लिन खोज्नु भएको आफै अभिव्यक्त गर्नुभएको छ। र चाहिँ नि उता चाहिँ नि उहाँबाटै यो चाहिँ नि सिफारिस चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको सिफारिसमा सुशीला कार्कीलाई चाहिँ नि प्रधानमन्त्री राष्ट्रपतिबाट नियुक्त गरिएको हो भनेर पनि उहाँले पनि भन्नुभयो। राष्ट्रपतिले पनि के त भन्दाखेरि यसलाई चाहिँ नि हो भनेर चाहिँ नि सपोर्ट गर्नुभयो। भनेदेखि अब अर्का नेपाली कङ्ग्रेसको त सुशीला कार्की त कार्यकर्ता पहिलादेखिकै जन्मजात बाउ माइतीदेखि होइन, उहाँका श्रीमान त झन् चाहिँ नि सफरर चाहिँ एउटा कन्ट्रिब्युसन भएको काङ्ग्रेस दुर्गा सुवेदी त भन्दाखेरि त्यो खालको उहाँ वंशाणुगत तरिकाको काङ्ग्रेस उहाँ हुनुभयो, कार्यकर्ता हुनुभयो उहाँ त। त्यसो भए त यो तिनैजनालाई सपोर्ट हुने गरी आएको भन्ने कुरामा अब त यो त अल्मलिन पर्ने अर्को कुनै कुरै छैन, यो त चाहिँ नि क्लियर कट भइसकेको अवस्था देखिन्छ। अब उतापट्टि चाहिँ नि त्यो तरिकाले क्लियर कट देखिन्छ भने यतापट्टि उहाँले गरेका एक्टिभिटिज, गतिविधि, छन्दहरू जुन छ नि, कदमहरू, स्टेपहरू जुन विगतमा चाहिँ नि जेनजीहरूका तर्फबाट आफूलाई उभ्याएर बडा चर्का चर्का कुरा गरेर प्रस्तुत गरेर चाहिँ के अरे हाम्रै रहेछन्, उनीहरूलाई चाहिँ नि कारवाही पो गर्ने रहेछन् भन्ने खालको अभिव्यक्ति दिएर चाहिँ मतलब त्यो खालको विश्वास दिलाएर सबैको सपोर्ट रहेर आए कि, तर काम चाहिँ नि के छ भन्दाखेरि तदनुरूप नगरेर अहिले ठिक विमुख भएर खालि रटना के भने निर्वाचन, हामीले त निर्वाचन गराउने हो, अरू त होइन, ऐन कानुन बाधक हुन्छ यता त्यता भन्ने गर्नुभएको छ। यसबाट प्रमाणित छ पुरानाहरूलाई के अरे आश्रय दिन, उनीहरूलाई चाहिँ नि अथवा चाहिँ नि क्लिन चिट दिन, संरक्षण गर्न पट्टि उहाँ चाहिँ नि उत्प्रेरित हुनुभयो भन्ने चाहिँ नि करिब करिब चाहिँ नि आकलन छ। अब त उता चाहिँ नि गृहमन्त्रीले कतै कतै यसो बालेन शाहको पनि सिफारिसमा आएको भन्ने कारणले अलिकति चाहिँ छुन छुन कुराहरू उठान गर्न खोजे जस्तो त गर्छन्, तर चाहिँ नि आफ्नो गुरु प्रधानमन्त्रीको चाहिँ के अरे आरक्षण अब मुनि काम गर्दा त उहाँको भाषा लय अनुसार त अगाडि चल्नै पर्ने हुन्छ र उनले पनि कदम एक स्टेप पनि अगाडि चाल्न सके अवस्था एक कारणले छैन भने अर्को कारण उनी चाहिँ के अरे एमालेको कार्यकर्ता भन्ने कुरा आफैले चाहिँ एकदमै जस्टिफाइड गरेर म केही समय अगाडिसम्म त एमालेकै कार्यकर्ता हुँ भने भन्दाखेरि एमालेका विशेष त तत्पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा त्यो क्षति भयो, त्यत्रा चाहिँ क्षति, त्यत्रा चाहिँ युवाहरूले ज्यान गुमायो भने त्यति 76 जना युवाहरूको ज्यान गुमेको छ, कैयौँ सयौँ अपाङ्ग छन्, भएका छन्, हस्पिटलाइज छन् अझै पनि भनेदेखि त्यो चिज उहाँ कम्युनिस्टका नेताको कार्यकालमा भएको, एमालेका नेताको कार्यकालमा भएको हुनाले उहाँ त एमालेकै कार्यकर्ता हुनुहुन्न रहेछ। त्यसो भएर उहाँबाट चाहिँ नि अब चाहिँ नि विगतको चाहिँ सत्ता सञ्चालकप्रति एक्सन होला अथवा चाहिँ नि कुनै उहाँहरूको चाहिँ एगेन्स्टमा कुनै कदम चाल्नु होला होइन भन्ने किसिमको कुरा त चाहिँ नि यस कारणले पनि ओझेल भए जस्तो देखिन्छ, ओझेल भए जस्तो देखिन्छ। तर चाहिँ नि अब के छ भन्दाखेरि अहिले चाहिँ नि त्यसरी चाहिँ नि जनघाती कार्यक्रम भन्छु म, जनताको त्यत्रो मागले यो त वन्डरफुल विश्वकै आश्चर्यजनक क्रान्ति हो यो। 24 घन्टामा, 24 घन्टाभित्रै त्यत्रा जरा गाडेको दुई तिहाईको चाहिँ झन्डै सरकारलाई साफ गरेर के अरे पदच्युत गरेर बहिर्गमन हुनु परेको, लखेटिनु परेको, अब त्यत्र चाहिँ घटनाहरू भए। अब टार्गेटेड चाहिँ नि विगतका लामो सत्ता सञ्चालन गर्नेहरूको र तिनीहरूको चाहिँ के अरे घर सम्पत्ति समेत चाहिँ नि आगजनी गरेर क्षति भएको अवस्था छ। त्यस्तो किसिमको चाहिँ के अरे भएर विस्थापित भएकाहरूलाई अत्यन्तै चाँडै नै ल्याएर आरक्षण दिएर ल्याएर यो सरकारले संरक्षण गरेर अहिले जुरुक्कै उठेर उनीहरूले नै चाहिँ नि अब धान्ने हो, चलाउने हो अथवा चाहिँ नि तिमीहरूले बोलाएर आफ्नो अम्ब्रेलाभित्र राखेर तपाईँहरूले भाग लिनुहोस्, तपाईँहरूले चुनाव नै गर्ने हो, तपाईँहरूले नै चलाउने हो, हामीले त त्यहीसम्म भन्ने टाइपले चाहिँ नि भलाकुसारी जो कुराहरू जुन देखिरहेछ नि त्यो संविधान दिवसको दिनदेखिबाट होस् चाहे चाहिँ अहिले गरेका एक्टिभिटिज गतिविधिहरूका कारणले उहाँहरूको चाहिँ वर्तमान सरकारको रवैया एउटै चुनावमा मात्रै फोकस, तर आन्दोलन जुन उद्देश्य अनुरूप भएको थियो त्यो उद्देश्यलाई बिर्सेर यो सरकारले ठिक विमुख भएर चाहिँ नि जुन स्वरहरू गरी भनिराखेको छ यसमा कतै कसैको चित्त बुझिरहेको छैन। यत्र घटना भएपछिलाई यो घटनाको चाहिँ नि आरोपितहरू, तत्कालीन चाहिँ नि जिम्मेवारी लिनपर्ने सत्ता सञ्चालकहरू, सरकार सञ्चालकहरू, तिनीहरूलाई छानबिनको क्रममा पनि ल्याएको अवस्था छैन। अझ बहानाबाजी गरेर के गरेर भनेपछि अहिले त न्युज एउटा के आइरहेछ भने त्यो सुदन गुरुङ र बालेन शाहको पनि यो चाहिँ 24 गतेको चाहिँ उसमा त्यो आगजनी क्षतिहरूमा चाहिँ यिनीहरूले उक्साएर यिनीहरूले गरे भनेर जाहेरी पुर्याएका रे, तर दर्ता प्रहरीकामा दर्ता भरि भइसकेका थिएन भन्ने पनि आउँछ न्युज फेरि। अनि यतातिर चाहिँ नि केपी ओली र चाहिँ नि तत्कालीन गृहमन्त्री रमेश लेखकका विरुद्धमा के अरे यत्र हत्या भए उनीहरूले चाहिँ नि जिम्मा लिनुपर्छ, यिनीहरूलाई चाहिँ माथि छानबिन पक्रेर कारवाही गर्ने भन्ने जाहेरी पनि परेको अवस्था। र त्यहाँ त्यसैलाई जोडेर नाटक गरेर त्यो दर्तै नभएको चाहिँ नि कुनै तुकै बेतुकको भन्छु म त्यसलाई होइन, त्यो किसिमको निवेदनलाई प्यारलली चाहिँ नि एउटा म्याच फिक्सिङ गर्नको लागि नाटक गर्नको लागि गरिएको देखिन्छ त्यो। त्यसो गरेर त्योलाई दुइटालाई मुल्तबीमा राखियो भन्ने न्युज आइराखेको छ। जबकि ज्यानकेशको जाहेरी, किटानी जाहेरीलाई र अब चाहिँ नि हाइपोथेटिकल अनुमानित कपोकल्पित एउटा त्यत्रो घटना भयो यिनीले उक्सा हुन् कि भन्ने आशंकामा दिएको दर्तै नभएको जाहेरीसित एउटा अहिले त्यो कम्पेयर गरेर दुइटैलाई मुल्तबीमा राखिएको छ भन्ने नाटकको चाहिँ नि सूचनाहरू सम्प्रेषण भइरहेछ। भनेदेखि यो किन यस्तो भइरहेको छ भन्दाखेरिमा विगतकाले लामो समयसम्म अब यो सरकारले त्यो विगतकोलाई विस्थापित गरेर आएकै जस्तो देखिएन, उनीहरूकै मतियार भएर आएको, उनीहरूकै अनुकूल चलाएको, उनीहरूले नै ल्याएको र उनीहरूकै अनुकूल चलेको देखिया हुनाले जनाक्रोश अत्यधिक बढेर गइरहेछ। र चाहिँ अहिले मैले हिजो मात्रै हिजोकै घटना माइतीघर मण्डलामा अब पचासौँजना जेनजीहरूलाई चाहिँ उसले सरकारले पक्राउ धक्राउ गरेको छ। सरकार त कस्तो भइगयो भन्दाखेरि पुरानैको शैलीमा र चाहिँ अब जसका कारणले सरकार बनिएको छ तिनीहरूको आवाज सुन्न सक्दैन, तिनीहरूलाई नै पक्राउ धक्राउ पचासौँजना पक्राउ गरेर लगेको छ भन्ने कुरा आइरहेको छ। र चाहिँ नि अब उनीहरूको के छ त, उनीहरू किन जम्मा भएको त्यहाँ भन्दाखेरिमा हामीहरूले चाहिँ नि एउटा युनिफिकेसन, युनाइटेड हुनको निम्तिमा हामी अरू कुनै कार्यक्रम हाम्रो थिएन। हामी जिल्ला जिल्लाबाट एकत्रित भएर हामीले छुटफुट भएर होइन, एकत्रित भएर हामीले आफ्नो मागहरूलाई चाहिँ नि सम्बोधन गर्ने गराउने प्रयास गर्नुपर्छ भन्ने सल्लाहको लागि, छलफलको लागि हामी एकत्रित भएका थियौँ। अर्को कार्यक्रम हाम्रो केही पनि थिएन। हाम्रा साथीहरूलाई लछार पछार गर्दै लयो हाम्रा चाहिँ प्रहरीले। हाम्रा चाहिँ मतलब चाहिँ महिला साथीहरूलाई पनि के त भन्दाखेरि महिला प्रहरीले होइन कि पुरुष प्रहरीले नै पकड धकड गरेर लछार पछार गरेर लग्यो। यो अनैतिक तरिकाले चाहिँ कहाँ पक्राउ धकडाउको प्रक्रिया पनि मिलेन, यस्तो किसिमको गर्यो भन्ने किसिमले चाहिँ नि जब त्यति भइसकेपछि हिजोको कार्यक्रममा त्यसरी प्रहरीद्वारा हस्तक्षेप भइसकेपछि उनीहरूले चाहिँ रिपोर्टर्स क्लबमा गएर कार्यक्रम गरेर सारा चाहिँ मतलब चाहिँ यो कुराहरू सुनाए। अब हामीहरू यसबाट चाहिँ नि हामीहरू भाग्ने, हामीहरू चाहिँ नि कमजोर हामी भयौँ भन्ने किसिमको हाम्रो होइन। हाम्रो त झन् शक्ति बढेर गयो। अब चाहिँ झनै एकजुट भएर, झनै चाहिँ हामी एकत्रित भएर हामीले चाहिँ नि अब आफ्नो शक्ति अब नयाँ नयाँ कार्यक्रमहरू साथ अगाडि बढेर हाम्रा चाहिँ मागलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यो सरकारबाट सम्बोधन हुन नसकेपछि विकल्प हामीले खोज्ने तर्खर गर्छौँ। अब यो गृहमन्त्री, यो चाहिँ प्रधानमन्त्रीले त चाहिँ हामीलाई धोका दिएछन्। यिनीहरूले त चाहिँ मतलब चाहिँ हाइजेक भएछ हाम्रो आन्दोलन त हिजोको त। किन हाइजेक भएर त, किनभने हाम्रो उनीहरूकै मान्छेले हाइजेक गरेछन् हाम्रो जस्ता भएर चाहिँ हामी यसमा पनि के छ भन्दाखेरि हाम्रो सुझबुझ, हाम्रो चाहिँ ठम्याइमा पनि कमजोरी रह्यो, हामीले चिन्न सकेनछौँ। हाम्रा विरुद्ध काम गर्ने मान्छेहरू पो सरकारमा गएछन् र हामीलाई चाहिँ निस्तेज गर्न खोजेका छन्। हामीलाई हाम्रा मागहरू एड्रेस गर्न भनेर जाने, तर अरू हामीलाई चाहिँ त्यत्रा क्षति गराउनेहरूलाई के अरे मलजल हुने गरेर यो सरकारले काम गरिरहेको छ। हामी यिनीहरूसित चाहिँ नि कुनै पनि हालतमा हामी जति जे जत्ता जानुपर्छ एकत्रित भएर सबै गरेर हाम्रा मागहरू सम्बोधन गराएर छाड्छौँ। विकृति भ्रष्टाचारजन्य कुराहरूको यहाँ चाहिँ छानबिन हुनैपर्छ र चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि के अरे त्यत्रा क्षति गराउनेहरूलाई छानबिनको दायरामा ल्याएर कानुनी कठघरामा उभ्याउनु पर्छ भनेर यही प्रधानमन्त्रीले भने कि त्यो काम हुनैपर्छ। हामी सन्तोष हुन्न त्योभन्दा, त्यो नगरिकन हामीलाई चाहिँ सन्तुष्टि दिने हो भने दिनलाई ती कुराहरू गर्नुपर्ने हुन्छ। यो सरकारबाट अब चाहिँ हामीलाई त उल्टो हामीमाथि एक्सन गर्न लाग्यो, पकड धकड गर्यो, हाम्रा साथीहरूलाई लगेको छ। त्यो हुनाले हामी अब चाहिँ झन् एकत्रित भएर सङ्गठित भएर सारा चाहिँ अब आफ्नो चाहिँ हिजो चाहिँ 23-24 गतेको घटनाभन्दा पनि झनै ठुलो समूहबाट झन् ठुलो व्यापकताका साथ हामीले चाहिँ नि अब यिनीहरूलाई चाहिँ नबढारिकन छाड्दैनौँ। यिनले चाहिँ हामीलाई चाहिँ लत्याए भनेर जुर्मुराएर हिजो कार्यक्रम गरे देखियो। अब त्यो देख्ने बेलामा हामीलाई पनि लागेको छ, त्यो देख्यो त हामीलाई त्यो ठिक हो भन्ने लाग्छ। किन भन्दाखेरि यत्रा मान्छेहरूको क्षति भएको छ, अपाङ्ग छन्। अब त्यो त्यसपट्टि कुनै किसिमको चाहिँ नि यथास्थिति राखेर अहिलेसम्म 1.5 महिना हुन हुन पुगिसक्यो, तर यो सरकार त्यसका लागि गएको हो, तर त्यता नगइकन अब त चुनाव गराउने, ह्यान्डओभर गर्ने, अब उनीहरूलाई स्थापित गर्ने, बुझाउने यथास्थितिमा टाइपले चाहिँ नि जुन चलिरहेछ त्यसबाट हामी पनि सन्तुष्ट छैनौँ। यो त तरिका होइन। न भ्रष्टाचारको चाहिँ कति उच्चारण कति भए देखिन्न। एउटा मान्छेलाई भ्रष्टाचारमा चाहिँ काम कारबाही 1.5 महिना झन्डै भयो, काम कारबाही भ्रष्टाचारमा यो भयो भन्ने कुरा हामीले त देखेकै छैनौँ, होइन? त्यो भए हुनाले यो चाहिँ समाधानतर्फ जाने लैजाने सरकार होइन। यो सरकार उनीहरूलाई मलजल गर्ने। अब त ठाडै तोकेर एकजना वकिलको भनाइ सुने मैले, यति भ्रष्ट, यो त उनीभन्दा अझ बढ्ता भ्रष्ट, अब उनीहरूकै लय मिलाएर चाहिँ नि बोल्न थाल्यो। अब चाहिँ तलमाथि गर्ने, चुनाव बिथोल्नेलाई हामीले चाहिँ नि अब प्रहरी प्रशासन लगाएर चाहिँ नि हामीले चाहिँ नि अब त्यो गर्नेलाई चाहिँ ठिक पार्छौँ भन्ने तरिकाका भाषाहरू गृह मन्त्रालयबाट बाहिर आउन थाले। अब त रवैया के त थिचोमिचो गराउने अनि चाहिँ त्यहाँबाट जाने आफू रजाइ गर्ने, अब उनीभन्दा अनि बढी भ्रष्ट भन्ने चार्ज हिजो चाहिँ नि एउटा फोरममा वकिलहरूबाट लगाएको मैले देखेँ त सुने। त त्यो चिज चाहिँ नि अब यो त र यसको रवैया यो सरकारको सुशीला कार्कीजीको विशेष त रवैया मेन त उहाँ हो। उहाँले चाहिँ नि त्यो रवैया चाहिँ नि जनतालाई चित्त बुझ्ने खालको गरेको, भ्रष्टाचारलाई चाहिँ नि निरुत्साहित गर्नलाई चाहिँ नि एक्सनहरू गरेको, अनि गएर चाहिँ नि के त भन्दाखेरि हिजोका त्यत्र चाहिँ नि क्षति गराउनेहरूमाथि एक्सनहरू प्रारम्भ गरेको, छानबिनमा ल्याएको अवस्थाहरू ती त देखा परेनन् नि। अब त्योभन्दा पछाडिका कुरा त अब त्यो गर्नुको निम्ति गर्नुपर्ने प्रारूपहरू तयार पहिले गर्नुपर्ने हुन्छ। अब यो संविधान त एक अर्थमा सुशीला कार्की प्रधानमन्त्री जुन हुनुभएको छ यो संविधान अनुसार हुनुभएको होइन, उहाँ त चाहिँ आन्दोलनले चाहिँ बनाएको भनेपछि सबै चिज आन्दोलनकै प्रारूप अनुसार सहमति गरेर संविधानमा आवश्यक चेन्ज फेन्ज ल्याएर धाराहरूमा अथवा अन्तरिम संविधान त्यो तरिका अपनाएर जानुपर्ने हो नि। त्यो रवैया त उहाँले ल्याउनु नै भएको छैन, त्यतातिर स्टेप चाल्ने अवस्थै देखाउनु भएकै छैन। अब त्यस हुनाले यहाँ चाहिँ अधिकांशले अब यही चुनावलाई बिथोल्ला भन्छ, कसैले कसैले चाहिँ के भन्छ होइन। अब एमाले चाहिँ चुनाव बहिष्कार गर्ने, हामीले चाहिँ अब गर्दैनौँ, यसले चुनाव गराउनै सक्दैन यो सरकारले भने जस्तो पनि गर्छ होइन। अब यिनी चाहिँ अब एमालेका पनि हामीले रवैया देखाएका छौँ, बुझेका छौँ, सबैले बुझिरहेको छ। अब अधिकांश गोकुल बास्कोटा, त्यस पछाडि ईश्वर पोखरेल होइन लगायतका यस्ता मान्छेहरू जो छन्, जस्तो अझ भन्ने भनेपछि अब यो योगेश भट्टराई होइन, त्यस्ता चाहिँ मान्छेहरू जो हुन् नि, उनीहरूका चाहिँ युवराज गेवाली जस्ता मान्छेहरू अब चाहिँ उसका चाहिँ केपी ओलीजीका चाहिँ हिमायती हुन् नि, उनीहरूले स्वर बदलेका छन्। केपी ओलीको कारणले यस्तो भयो, जेनजीको त्यत्रो मुभमेन्ट भयो, योगेशले ठाडै भने, गोकुल बास्कोटाले ठाडै भने, त्यत्रा राइट ह्यान्ड हिमायतीहरू पनि त्यसरी प्रस्तुत भइसक्यो, अब आइसक्यो उनीहरूको भोइस के केपी ओलीका कारणले यो सबै चिज भयो। केही मान्छेहरू प्रदीप गेवाली, त्यसपछि गएर चाहिँ नि होइन अब शङ्कर पोखरेल, यिनी चाहिँ नि मतलब चाहिँ पद अब यिनी अब एकताका कुरा के आएको थियो भन्दाखेरिमा अब चाहिँ नि रात के अब धेरै कुराहरू छ उनीहरूलाई अब नजिक आएको विविध के कुराहरूले त्यसका कारणले उनीहरूले सम्म अलिअलि चाहिँ नि सपोर्ट गरे जस्तै बोलेका छन्, नत्र भने अधिकांश मान्छेहरू चाहिँ नि अब त्यसको प्रमाण त दरबार मार्गमा केपी ओलीजीले चाहिँ नि अब जनप्रदर्शन प्रधानमन्त्री भएकै बेला गर्दाखेरिको अवस्था त हो नि। को को गयो त्यहाँ? 4-5 हजार मान्छे, 1 लाख जम्मा गर्छु भने 4-5 हजार मान्छे पनि जुट्नु गाह्रो भयो भन्दा अब उहाँप्रति आक्रोश लत्तो छाड्दै गएको, पार्टीभित्रकै मान्छेहरू कति फुट्दै गएको, टुट्दै गएको, उहाँलाई बहिष्कार तिरस्कार गर्दै गएको अवस्था पनि हामी देख्छौँ। अब बाहिर गएको त झन् छँदै पो छ, छँदैछ बाहिर गएको त। त्यो हुनाले अब देशी विदेशी शक्तिहरूको पनि उहाँप्रति अहिले पनि इन्डियन मिडियाहरू उछालेर हेरौँ, कोट्याएर प्रहारका प्रहार देखिन्छ यिनीहरूप्रति। तर अब चाहिँ के अरे चाहिँ अब यहाँ चाहिँ यो के यो सामान्य कुरा छ, यो के अरे 23-24 गतेको आन्दोलन सामान्य कुरा हो। यो चाहिँ के अरे यहीँ घरभित्रको मात्रै भन्ने छ, देशी विदेशी शक्तिबाट चाहिँ पुरा चाहिँ थ्रेट च्यालेन्जिङ यो बढी तिम्रो करप्ट भयो भन्दै गर्दै आएको अवस्थामा चुलिएर अब चाहिँ मिडिया पनि बन्द गर्ने त्यो गर्ने बेलामा खनिएको हो नि त। अब यो त सबै थाहा छ, भ्रष्टाचारले त यहाँ छेदविच्छेद कति भएको छ भन्ने कुराको त अब भ्रष्टाचारका फाइलै खोल्दैन अहिलेसम्म खै यो सरकारले, 1.5 महिना हुन लाग्छ। यो त मतियार रहेछ भन्ने त त्यहाँबाट पनि सिद्ध छ नि। एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल जुन छङ छङ ती बुझिराजा देखिराखेका फाइलहरू खोलेपछि त यहाँ सबै चिज आइजान्छ नि, कुनै टाइम लाग्नेवाला छ? गर्दैन, गर्दैन। न ज्यान हत्या गरेका जिम्मेवार लिनुपर्ने होइन, नैतिक जिम्मेवार लिनुपर्नेहरूलाई उनीहरू छानबिनको उसमा लिएर आउँछ, न चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर कारवाही अगाडि बढाउँछ। अब न अथवा अब त जेनजीहरूलाई हप्काउने थर्काउने, अब कार्यक्रम गर्न नदिने, पक्राउ धक्राउ गर्ने तर्फ अब चाहिँ कति ठाउँमा जम्मा हुनु पनि नपाउने, केलाई भन्दाखेरि त्यही जेनजीहरूलाई चाहिँ नि कार्यक्रम गर्न नपाउनु भनेर भनेपछि त यो सरकारले त गलत उल्टो मुखी चल्यो यो। त्यसका कारणले अब चाहिँ नि जनताले स्वीकार गर्दैन है। मैले देखिरहेको छु विभिन्न नेता प्रभु शाहको तराईमा अभिव्यक्ति आयो, जनताले घिसारेर निकालेर अब यिनीहरूलाई ठिक पार्छन्। अब यिनीहरूले चाहिँ जेनजीको चाहिँ नि त्यत्रो रगतको चाहिँ नि आहालबाट आएर चाहिँ त्यसलाई चाहिँ मलम गरेन, तिनीहरूलाई सम्बोधन गरेन, छोड्दैनन् अब भन्ने उता प्रभु शाहको पनि सुने। धेर भाग अब यो सामाजिक अभियन्ताहरूको कुरा त्यही छ, छोड्दैनन् भन्ने छ। अब देखिरहेछ, हामीले पनि देखिराखेका छौँ। यो चाहिँ नि यो यसै सेलाउनेवाला छैन, यो चाहिँ नि यसै सेलाउनेवाला छैन। र अब मलाई त के दुःख लागेको छ भन्दाखेरि यो सुशीला कार्कीजीले यो 73 वर्षको उमेरमा आएर वृद्ध अवस्थामा शारीरिक अशक्ततातर्फ उन्मुख हुने उमेर हो नि त, त्यो अवस्थामा आएर यस्तो नाटकीय ढङ्ग प्रस्तुत गरेर आएर बदनाम कमाउने स्थिति खोज्नुभयो उहाँले, सदनाम होइन। किनभने जो उद्देश्य अनुरूप आएको हो त्यही उद्देश्य अनुरूप क्रियान्वयनमा गएको भए त ठिक थियो नि, त्यो अनुरूप त जानु भएन, उल्टो जानुभयो भने बदनाम। अब अर्को कुरा बदनाम मात्रै होइन, अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ नि हुन्डरी आयो आन्दोलनको अथवा त्यो स्थितिमा उहाँलाई चाहिँ त्यसरी लखेटिनु पर्यो, उहाँले चाहिँ अरू पीडा भुक्तिनु पर्यो भने बडा दुःखदायी स्थिति मैले देख्दैछु। किन अब छोड्नेवाला छैनन् यिनीहरूले, किन नियत त थाहा हुन बेर लाग्दैन नि। जुन एक दिन मर्निङ सोद्धा अलिकतिबाट थाहा हुन्छ भने यत्रो दिन 1.5 महिनासम्म उहाँको गतिविधिले जे कम्प्रोमाइज गरेर गएको हो त्यहाँ त्यो अनुसार नगरेको त अब त कुनै लुके चेपेको छैन। यति मात्रै होइन, अब यति मात्रै होइन, जस्तो आज चाहिँ नि विगतका चाहिँ जस्तो चाहिँ नि अब सत्ता सञ्चालकहरूको सन्ततिहरूलाई समेत चाहिँ नि अहिले चाहिँ छानबिनमा गर्नुपर्ने स्थितिका कुरा आछन् नि, त्यस्तै किसिमको चाहिँ के अरे भोलि तपाईँका पीडित सन्ततिहरूलाई पनि हान्छ यसले, तपाईँले गलत क्रियाकलाप गर्नुभयो भने। त्यस हुनाले अब यत्र उमेरमा आएर त्यो सन्ततिलाई हानि हुने खाल किन, त्यत्रो सम्मान थियो, प्रधान न्यायाधीश हुनुभएको थियो, ठिकै थियो त। अब यता आएर गर्न नसकिने अझै पनि म भन्छु, सुझाव दिन्छु, तपाईँले अझै बिग्रिया छैन, तपाईँले गर्न सक्ने स्थिति त देख्दै देखिनँ मैले। सक्नुहुन्छ भने अझै देखाउनुहोस्, सक्नुहुन्न भनेपछि सिधा सादा रिजाइनेसन गरेर बहिर्गमन हुनुहोस्। यो बदनाम, यो अपमान कमाएर आफ्ना सन्ततिलाई पनि चाहिँ नि एउटा दागी नबनाउनुहोस्। हेर्नुहोस्, भनिन्छ नि एउटा चाहिँ नि के अरे होइन, बाउबाजा धर्मले सन्ततिले खाने हो होइन, बाउआमाले चाहिँ नि धर्म हार्यो भने सन्ततिले त चाहिँ नि बाटो पान्नन् भन्ने पुरानो कथन पनि छ नि त। सत्य हो त्यो, सत्य हो त्यो, देखाएको छ अनुभव। तपाईँ यत्रो उमेरको मान्छेले देख्नु भएको छैन, फरक्क फरक समाजमा हेर्नुहोस् त, राम्रो किसिमको चाहिँ काम गरेर गएको गार्जियनहरूको चाहिँ सन्ततिहरू कसरी राम्रो भएर गएका हुन्छन्, जब चाहिँ बदनियत होइन गलत चरित्र चाहिँ अपनाएर हिँडेका चाहिँ सन्तान अब गार्जियनहरूको सन्तानको बाटो अलमल परेको छ। त्यो त हेरेर फरक फर्केर ऐना जस्तै हो नि, विगतलाई चाहिँ अब फर्केर हेरे त समाजलाई फर्केर हेरे सबै देखिहाल्छ। त्यति पनि छैन तपाईँले यत्रो वृद्ध अवस्थामा आएर चाहिँ दान पुण्य तीर्थ व्रत गर्ने अवस्थामा आएर तपाईँले यस्तो किसिम बदनाम कमाउने काम गर्ने हो। प्रधानमन्त्री भएपछि सदनाम होला, गरिमा बढ्ला, हाई हाई होला भने त चाहिँ नि भएको गुम्ने स्थिति देखा पर्दैछ त। जस्तो विगतकाको गुम्यो गुम्यो, लगेटी माग्न पर्यो, कहीँ हातपातमा पर्न पर्यो भनेपछि त्यो अवस्था तपाईँले भुक्तिन सोच्नु भएको छ होइन भनेपछि सिधा सादा तपाईँमा धेरै चार्जहरू थुप्रिँदै गएका छन्, पुराना कुरा पनि कोटिँदै आएका छन्, आइरहेका छन् तपाईँको कुराहरू, धेरै कुराहरू। त्यस कारणले समयमा सोचेर अझै केही बिग्रिएको छैन, तपाईँले निकास दिन जरुरी म देख्छु। नत्र आयो अब छठ पछाडि तपाईँलाई यी हिजो अस्तिदेखिबाट भेला भएर अब त्यहाँदेखि धरपकडतिर तपाईँहरू लाग्नु भएको छ। अब मान्छे जिल्ला जिल्लाबाट अब आमन्त्रित छन्, खेरिँदैछन्, त्यो गर्दैछन्। अब तपाईँलाई नलखेटेर छाड्छन् र तपाईँको उद्देश्य त थाहा भयो, तपाईँले गर्न सक्नुहुन्न भन्ने कुरा बुझ्यो, तपाईँ उनीकै मतियार रहेछ भन्ने कुरा बुझ्यो। त्यो हुनाले तपाईँलाई छोड्दैनन्। हामीले देखाएको कुरा देखाइदिने हो। तपाईँले चाहिँ के अरे हो, यदि तपाईँले गति लिएको भए त तपाईँ के, तपाईँ पनि एउटा नेपालको प्रतिष्ठित नागरिक भइसकेका मान्छे हो, तपाईँले दिए भए हुन्थ्यो नि निकास, हामीलाई के आपत्ति थियो र? हाई सुशीला कार्की निकास दिनुभयो, तर तपाईँले गर्नुहुन्न भन्ने थाहा भइसक्यो र यिनी कुरा हामीले गरिरहेछौँ र तपाईँमाथि खतरा मडारिएको हामीले देखिरहेछौँ। अपमानजनक बदनाम तरिकाबाट बहिर्गमन हुनुपर्ने स्थिति आउला। तपाईँलाई भनिएको छ रिजाइनेसन गर्नुहोस्, सही ढङ्गबाट स्थिति अप्ठ्यारो भयो या सम्हाल्न सक्नुहोस्, सक्नुहुन्न बाटो सोझो लिन सक्नुहुन्न भने रिजाइनेसन गर्नुहोस् भन्दै आएको हो। तर तपाईँले ढिट गर्नुभएको छ, तपाईँले दबाउनु खोज्नु भएको छ, दब्दैन, दब्दैन। किनभने यत्रो तपाईँले देख्नुभयो कस्तो दुई तिहाईले हिजो दबाउनु खोजेका थिएनन् र उनीसित पुलिस प्रशासन सबै थिएन र उनीहरूले सके दबाउनु सकिन्न नि। जब चाहिँ के अरे मतलब चाहिँ नि त लाग्यो मान्छेहरूलाई भने त कुर्बानी। हिजो मैले हेरेको थिएँ, अब चाहिँ त्यही चाहिँ नि एउटा कार्यक्रममा गएर यो अपाङ्गले चाहिँ नि हामीलाई यस्तो गराए, मलाई 17वटा चाहिँ छर्रा लाया हो, अहिलेसम्म म घाइते छु यी, तर चाहिँ नि अब जे हुनु पर्ला छोड्नेवाला हामी छैनौँ। हामीलाई चाहिँ नि यिनीहरूले उपेक्षा गरे, यो आएको सरकारले हामीलाई चाहिँ नि सम्बोधन गर्न आएको रहन्छ, उनीहरूकै मतियार रहेछ, हामी छोड्दैनौँ। अब हिजो घाइतेले रिपोर्टर्स क्लबमा बोले देखाइरहेछ नि त, हामीले हेरेका छौँ भन्दाखेरि मिडियामा भन्दाखेरिमा तपाईँ कति खतरा मोलिरहनुहुन्छ, आइसक्यो त स्थिति त। अब तपाईँले चाहिँ नि सम्हाल्न सक्ने स्थिति मैले देखिरहेको छैन।
देख्दै देखाएको छैन, कसैले सक्दै सक्दैन यस्तो तरिकाबाट, होइन? सक्ने आँट राम्रो काम गर्छु नियत शुद्ध लिएर जानेले सक्छ, होइन? तर तपाईँले अब सबैलाई चाहिँ अब हेर त फ्रड अब किसिमका चाहिँ मुद्दा सिर्जना गरी प्यारलली अनि म्याच फिक्सिङ गरे जसरी चाहिँ नि अब चाहिँ जाहेरी चाहिँ ज्यान कैदको ज्यान माराको जाहेरीको चाहिँ मुद्दा र बनावटी मुद्दालाई चाहिँ नि के अरे मुल्तबीमा राखेर न्युज आउँछन्। लज्जाबोध भयो मलाई त, सुन्दा पनि लाज लाग्यो मलाई। बालेनको र सुदनको के गल्ती छ? पानी बाँड्न गएको एनजिओको मान्छे त्यो हो, त्यसले काँती आगो लाग्यो, काँती घर भत्कायो, पानी बाँड्न गएको मद्दत गर्न गएको छ कि त त्यो प्रमाणसहित यसले यति यो गर्यो भन्न आउनु पर्यो, होइन? उद्देश्य जेनजीले भनिरहेको छन् हाम्रो उद्देश्य थिएन, हाम्रो उद्देश्य थिएन यो चाहिँ नि आगो लगाउने घर भत्काउने जेनजीले भनिरहेका छन्। अब बालेनले त झन् आफू गएको पनि छैन, उसले त नजा है म पनि जेनजी भन्दा माथि उमेरको हुँ जान्न र चाहिँ नि अब के छ भने अरू नजाऊ भनेर ब्याक भएर बसेको मान्छे बालेन, बालेनमाथि चार्ज उसको त प्रमाण छ त्यो भनेको 23 गते त्यो भनेको, अब 24 गते ऊ कहीँ गएकै छैन, अनि के घर बसेर मनमनै उकास्यो त्यसले आगो लाग्यो भन्यो भनेर त्यसलाई चार्ज लाउनु पाइन्छ? यस्तो किसिमको चाहिँ के अरे दिनलाई रात बनाएर चाहिँ नि इस्यु देखाएर प्यारलली अहिले मुद्दा मुल्तबी भन्छ प्रहरीले, यस्ता किसिमका गरेर लज्जास्पद भयो। यो भएन। यो सरकारले यस्तो बनायो, पुरानैको इसारामा चल्ने बनायो, पुरानैको इसारामा आफू चल्यो। त्यस कारणले निदान र निकास दिन्छ भन्ने कुनै आशा छैन, आशै छैन। अब त्यस कारणले सबै एकत्रित भएर अब चाहिँ के अरे सबै जेड एक्स वाइ सबै एकत्रित भएर यिनलाई चाहिँ के छ भन्दाखेरि बहिर्गमन गराएर अब देश र जनतालाई निकास दिने खालको मान्छे त्यहाँ प्लेसमेन्ट भएर त्यस पछाडि चाहिँ के छ भन्दाखेरि गर्नु पर्यो, जनअपेक्षा अनुसार काम गर्नु पर्यो। यदि म भए त 15 दिनभित्रको मैले 15 दिनको छेटा जम्मा त्यही भित्र सारा नतिजा क्लियर देखाइदिन्थेँ मैले, म भए त्यहाँ मलाई जिम्मा हुने हो भने। यदि देखाउन सक्दैन थिएँ भने जे कुनै किसिमको चाहिँ सजाय भुक्तिन पनि तयार हुन्थेँ अथवा बहिर्गमन पनि हुन तयार हुन्थेँ। 15 दिनभन्दा एक दिन पनि चाहिन्न, टाइम लाग्छ काम गर्न देखाउनलाई, छनौट देखाउनलाई एकैछिनमा जेनजीहरू खुसी। इभन मैले भने यो चाहिँ नि जुनहरूमाथि चाहिँ टार्गेटेड छ नि तिनीहरूलाई समेत यतिको त ठिक हो यसले गरे भन्ने सन्तुष्ट बनाएर काम गर्न सकिन्छ। किन सकिन्न? खालि पूर्वाग्रही भएर उनी आफू आफ्नो बदनियत छ, उनीहरूकै बाटोमा हिँड्नु छ, उनीहरूलाई मलजल गर्नु छ, हिजोदेखि हिँडेको रहेछ। त्यो भएर चाहिँ के छ भन्दाखेरि नगर्न सके हो, नत्र सदनियत भएर स्पष्ट रूपले गर्ने हो भनेपछिलाई छन् नि एक से एक समाजमा यस्ता मान्छेहरू छन् जो मान्छेहरूले चाहिँ मैले भने स्पष्ट धारणा राख्ने, स्पष्ट रूपले देशलाई चाहिँ नि अगाडि बढाउनु पर्छ, बढाउँ, अब गलत काम नगरिकन बढ्ने हो, मिसयुटिलाइज नगरिकन बढ्ने हो, गलत गर्नेहरूलाई चाहिँ नि साइड लगाएर बढ्ने हो, नत्र बढ्दैन विकासको गति, भ्रष्टाचार नियन्त्रण नभइकन बढ्दैन। अब त्यसका लागि प्रारूप कस्तो बनाउनु पर्ने हो, संविधानमा चाहिँ नि अब सम्झौता अनुसार सुधार गरेर भोलि चाहिँ नि एप्रुभ हुने गरेर सद्नियतले जाने भने त सबै चिज आउँछ, बदनियत भएर मात्रै हो। यस्ता भन्ने साथीहरू छन् नि त, हेरिरहेको छु मैले, नोट गरिरहेको छु। त्यस्ता मान्छेको टिम बनाएर यदि काम गर्न पाउने भनेपछि चरितार्थ यो नेपाल त कति चाँडै बन्छ बन्छ चरितार्थ। सबभन्दा पहिले त बालेनलाई के अरे रविलाई चाहिँ नि त्यहाँबाट निकालेर यदि उसको अदालतले हामी सबैलाई चित्त बुझ्ने प्रमाण दियो र भुक्तिनु पर्छ भने भोलि भुक्तिने गरेर आज ल्याएर युटिलाइज गर्न सकिन्छ नि उसलाई। उसको त सबै कलेक्ट भइसकेको छ, सबै चिज उसलाई भित्र थुन्नु पर्ने कारण के छ? उसलाई ल्याएर प्रयोग गर्थे। यदि मैले चलाउन पाउने भए रविलाई मैले हिजोकै भूमिकामा प्रयोग गरेर, होइन, रविसित क्षमता छ नि त, उसले गरे छैन। अनि त्यसपछि बालेन यति शुद्ध काम गरिराखेको छ, उसले कहीँ चार्ज लाउन सकेको छैन, यति खेद्दा पनि उसले चाहिँ नि आर्थिक चाहिँ घोटाला गर्यो कि कहीँ केही गर्यो कि नराम्रो काम गर्यो कि कहीँ छ, खेदेको छ, खेदेको छ बिचरा बच्चो 35 वर्षकोलाई यति खेद्या छ, यति खातिर लागेको छ मलाई, गर्छु भनेर आएको गरिरहेको मान्छेलाई यिनीहरूले अझै पनि खेद्दैछ, अझै पनि मुद्दा हाल्दैछ। के छ त्यसको चिज? अब यो चिजहरू यस्ता मान्छेहरू छन् क्या यहाँ। हर्क साङपाङ बिचरा रहेछ, हिम्मत साहस सबै चिज मेयर भएर पनि केही श्रमदान गरेर गरेको मान्छे, उसले पनि चाहिँ के छ भन्दाखेरि म सब सम्हाल्न सक्छु भनेर आफूलाई प्रस्तुत गरे अवस्था छ। यस्ता मान्छेहरू छन् नि त समाजमा, समाजमा यस्ता मान्छे छन्। स्वागत नेपाल जस्ता एउटा चाहिँ नि प्रखर कानुन व्यवसायी, स्पष्ट वक्ता, एउटा चाहिँ गर्न सक्ने सामर्थ्यवान मान्छेहरू यस्ता पनि देखेँ मैले, होइन? यस्ता मान्छेहरू धेरै छन्।
त्यस्ता मान्छेहरूको चाहिँ समूह बनाएर उनीहरूको राय सल्लाह लिएर अनि चाहिँ अगाडि बढ्ने हो भनेदेखिबाट अब ऊ छन् के अरे ध्रुवलाल श्रेष्ठ छन् होइन, वरिष्ठ अधिवक्ता होइन, सबै कुराहरू यस्ता मान्छेहरू चाहिँ जो छन् नि आफ्नो भिजन, आफ्नो स्पष्ट वक्ता, प्रष्ट कुराहरू ल्याएर उहाँहरूका सल्लाह सुझाव लिएर बाटो खोजेर त्यसअनुसार हामीलाई के चाहिएको छ? पद ओहदा ठुलै चाहिएको छैन हामीलाई त। अब त यिनी बदमासी गर्नेहरूलाई अरू केही सजाय गर्न पर्दैन क्या, यिनलाई च्याप्प ल्याएर तिनीहरूको प्रमाणित गरेर एक घन्टा गैँती अथवा एक घन्टा बेल्चा दिएर बाटो खोज्न पठाउनुपर्छ। ठुलो सजाय त्यही भइहाल्छ। गल्ती गरे जो जो होलान् ठुल्याइ गरेर जिन्दगीभरि लुटेर खाएर चाहिँ के अरे उ गरेर अझै पनि म पाएँ, अझै पनि मै, अझै पनि कुनै हालतमा सम्भव छैन। नेपाली सबै उर्लेर आफू मर्ला बरु मान्छेहरू छोड्नेवाला देख्दैन म। किन देख्छ? गलत गर्ने त्यहाँबाट त्यसैलाई बोकेर हिँडिरहन्छ सधैँभरि। अझ म पाइ गरी लाज छैन, घिन छैन, दुनियाँले के भन्ला भन्ने पनि छैन। कमसेकम शेरबहादुरजीले अलिकता अलिकता साइड लगाए जस्तो गरे हुनाले उहाँप्रतिको आक्रोश कम भए देखाएको छु। यो प्रचण्ड र केपी ओलीज्यूप्रतिको आक्रोश त घटेकै देख्दैन त मैले त। यो त सामाजिक मिडियाहरू सञ्जालहरू यसो हेर्छु र त्यहाँबाट चाहिँ त घटेकै देख्दैन। हो हुन पनि मलाई पनि त्यस्तै लाग्छ। उहाँहरूको अभिव्यक्तिमा म पाइ देख्दाखेरि, घमण्ड देख्दाखेरि बिगाएर सत्यानाश। आज चाहिँ नि भ्रष्टाचार अथवा भनौँ न यी दुइटालाई धेरै ठुला कुराहरू आइरहेका छन् क्या, चार्ज आइरहेछन् मिडियाहरूमा देख्छु म। अब उसले उसकोमा आगजनी गर्न पठाएको, उसले उसकोमा आगजनी गर्न पठाएको, घर घरमा आपसमा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, त्यस्ता खालका कुराहरू आएका छन्। अब चाहिँ यो सरकार ल्याउनेमा पनि उनी दुईटाको इनिसिएसनमा भएको अब भन्ने कुरा पनि आउँछै। भनेपछिलाई यो सरकारले चाहिँ उनीहरूलाई एक्सन गर्ने कुरा कुनै रूपै देखिन्न। अथवा चाहिँ भ्रष्टाचार विकृतिका कुराहरूलाई चाहिँ नि उजार फाइलै खोल्न सकेका छैन अहिलेसम्म। यो यता पुग्यो, यस्तो भयो, कहीँ सुनिन्छ 1.5 महिना गयो भने यो सरकारलाई बढार्छ छठ पछाडि 1 मिनट ढिलो नगरिकन बढार्छ। अब त्यस पछाडि के छ भन्दाखेरि अब गर्न सक्ने मान्छे यथार्थपरक ढङ्गले गएर सबैलाई चित्त बुझाएर गर्न सक्ने मान्छेको त्यहाँ चाहिँ जिम्मेवारी हुन जरुरी छ र मात्रै निकास दिन सक्ला। र त्यस्ता मैले अघि नाम गरेँ यस्ता मान्छेहरू समाजमा अरू पनि धेरै प्रतिष्ठित, धेरै धेरै स्पष्ट विचार भएका मान्छेहरू को समूह बनाएर त्यस पछाडि चाहिँ के छ भन्दा अगाडि यो देशलाई त झिलिमिली पार्न त यसलाई विकास गर्न त कुनै बेरै छैन। यस्तो राम्रो सम्भावना भएको देश, यस्ता हेल्पिङ ह्यान्ड्सहरू हाम्रा विदेशी मित्रहरू, नेपाल, नेपाली इमान्दार, गोर्खाली इमान्दार, आहा कस्तो कस्तो किसिमको प्रतिष्ठा थियो नेपालीहरूको। सर्वोच्च शिखर सगरमाथा भएको मुलुक, बुद्ध जन्मेको मुलुक, हिन्दू राष्ट्र, यो सबै चिजको चाहिँ नि सबै गरिमा मेटाएर ध्वस्त गराएर चोर चाटुकार बदमासको मुलुकमा गयो। यिनका कारणले लुटपाट गर्ने, बाहिरबाट आएको पनि लुटेर खाने, देशमा भएको पनि हाक्की दाउ लुटेर कोही 17,000 मान्छे मारिदिए, ब्याङ्क लुटे, सारा चिज गरे। आज चाहिँ नि ट्रकका ट्रक चाहिँ सम्पत्ति ओसाएर चाहिँ नि ठाउँबाट ठामसारी गराएर त्यहाँबाट चाहिँ घरमा आगो लगाएको छ भन्छ। उनीपट्टि सोच्नु छ, अब सोसाइटीले त्यही भन्छ त। अनि कति नभएको कुरो होला र। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अब अर्काले त सरेआम खुलेआम अब उतातिर बाहिर विदेशमा ब्याङ्कमा यत्र थुपारेका यस्ता उस्ता चार्जहरू छ होइन। अब त्यो अब कुराहरू साध्य छैन, म पाएर घमण्ड हो, कुरा सीमै छैन, मै हो सबै चिज भन्ने छ। अनि अब सिपाही अब त्यस्तो भएपछि सन्तुष्टि कसले गर्छ? ए बाबा अलिकता चाहिँ नि बढ्ता भएपछि अलि स्वर दबाएर अलि साइड लागेर कमसेकम अब शेरबहादुरजीप्रति आक्रोश कम भए देख्छु त म त। त्यस्तै कमसेकम चाहिँ अब जे जे भयो, जसरी भयो, जानेर भयो, नजानेर भयो, गर्दा गर्दै भयो अथवा कसैको कमजोरले भयो, अब त्यसलाई हामीले चाहिँ नि म अब हामी नै फेरि पनि भन्ने तरिका, किनभने हाम्रो जिम्मेवारीमा भए बेलामा हामीले गल्ती गरिसकेपछि अथवा हाम्रा बेलामा स्याहार्न सकेनौँ, बुझ्न सकेनौँ, स्याहार्न सकेनौँ भने हामीमाथि एउटा नैतिक एउटा दोष लाग्यो। त्यो भएनाले हामी साइड लाग्दा ठिक छ भन्ने सोचेर साइड लागे जस्तो अलि स्वर मुलायम भए जस्तोतिर त छैन, छँदै छैन। देखाउनुको लागि हाउबाट आएको सरकार, आफै बना सरकार, फेरि प्रचण्डले भन्नुहुन्छ त त्यो कुरा त केपीको सिफारिस लिखतमा भएको हो भनेर, अनि आफैले स्वीकार गरेको छ अलिकति आंशिक रूपले, सरकार बाहिरबाट बनाऊ भन्नु त भने हो भन्ने बोल्नु भएको छ। अनि त्यसपछि रामचन्द्रले पनि चाहिँ हो उनकै सिफारिसमा गरे भनिसकेपछि राष्ट्रपतिले रहेछ भनेपछि त्यहीलाई के भन्नुहुन्छ? हाउबाट आएको सरकार।
सुशीला कार्कीसित डराउँछु म त चाहिँ नि, अब पाइन्डालबाट उता जान नपाउने रे। हा हा हा, उखान टुक्काले जनतालाई चाहिँ नि हँसाएर अथवा चाहिँ नि फ्याङ्लो बनाएर आफू रजाइ गरिरहने जुन गरियो त्यही प्रवृत्ति र त्यही चिजलाई रिपिट गर्छु भन्ने कन्सेप्ट अझै पनि देखा पर्दैछ। सम्भव छैन, सब थाहा पाइसक्यो, सब उत्रिसकेको छ। अब त सम्भव के देख्छु म भने यदि चाहिँ नि जबरजस्त गर्दै गऱ्यो भने अब कहाँनिर के हुने हो भन्ने जस्तो देख्छु म त। यति आक्रोश भइराखेको छ क्या चारैतिरबाट, बुझ्नु पर्दैन। यतिका बुझेर अलिकति स्ल्याक भयो भनेदेखि त आक्रोश मात्र हुन्थ्यो। फेरि गएर यता चातुर्यता गरेर आफूले जे भने त्यही मान्नेलाई प्रधानमन्त्री यहाँ त चाहिँ उनले बुझिनछन् जेनजीले आन्दोलनकारीले, अब त्यस्तो पो गराएर रहेछ। यिनी बहिर्गमन हुनुपर्छ। यिनले चाहिँ नि अब चेन्ज भएर धोइएर यिनले चाहिँ नि अब अर्काबाट आएकोले चाहिँ नि अर्कोलाई चाहिँ नि राहत गर्ने सक्ने देख्दैन म। नितान्त अब बहिर्गमनभन्दा अर्को उपाय छैन। रिजाइनेसन, बहिर्गमन गरी प्रतिष्ठा बदला, नत्र कहाँतिर के हुने हो थाहा छैन। यत्रो आन्दोलन मच्चिँदैछ भन्दैछन्, हामी चाहिँ नि अब त छोड्दै छोड्दैनौँ। हिजै माइती घरमा अब धरपकडतिर पो लागेको छ यो त, यो के अरे गृहमन्त्रीले त धरपकड गराएर रहेछ। अब चाहिँ उता चाहिँ नि गर्न पनि केही नसक्ने होइन, कुनै स्टेप चाल्न पनि नसक्ने, धरपकड गर्ने भनेपछि यो तरिकाले जनता, यो जुन आन्दोलित जनता छ त्यो सन्तुष्ट हुन्न, आक्रोश बढेरै गइराखेको छ, रूप चाहिँ नि खतरा रूप लिँदैछ। यो मेरो मात्रै कुरा हो, यो जेनजीको मात्रै कुरा होइन क्या। यो जुन रूपले चाहिँ नि जेनजी आक्रोशित भए गराछौ नि तिमीहरूले, जेनजी आक्रोशित भइरहेछ नि, त्यस्तै गरी मैले पनि आक्रोश व्यक्त गरिरहेको छु। म पनि यो आन्दोलनमै छु, यी अभिव्यक्तिको आन्दोलन हो यो मेरो, चित्त बुझिरहेको छैन। त्यस्तै अरू सबै त्यस्तै गरी आन्दोलित छन्। अब देशी विदेशी छरछिमेकी त्यस्तै गरी आन्दोलित छन्, इन्डिया मिडिया कोटारहरू त्यस्तै गरी आन्दोलित छ। यसले गर्न सकिन, यिनीहरू त उसैको मतिया रहेछ, त्यो कन्सेप्टको कुरा गरिराखेका छन्। यो अब चाहिँ नि यो हो, यो चाहिँ नि सोच्न पर्दैन, कहिले सोच्ने हो? समाप्त भयो सोचेर त काम छैन, अब त फिर्तिन्न नि। समाप्त भएपछि, प्राण गएपछि फिर्तिन्छ र? प्राण गयो गयो, त्यस्तै हो। अब शेरबहादुरजीले हातपात गरे, अब त्यो हातपात फिर्ता कसरी हुन्छ? आर्जुलाई हातपात गरे, त्यो फिर्ता कसरी हुन्छ? त्योभन्दा पहिले सोच्न पर्थ्यो नि, एक दिन अगाडि सरकारबाट समर्थन फिर्ता लिँदै भए उहाँहरूप्रति आक्रोश खत्तम भइजान्थ्यो, सरकार पनि ढल्थ्यो, यो अवस्था हुन्थेन। सोच्न सकिएन, समयमा सोच्नुपर्छ, नत्र त पछुताउने भन्दा अरू के बाँकी रहन्छ र? पछुताउने नै हो यदि टाइममा सोचेन भने। सुशीला कार्कीजीले चाँडै सोच्नुहोस्, नत्र ढिलो भयो। अब छठ पलतिर आइसकेको छ, अहिले त यो तिहारमा अहिले चलिरहेको छ। हिजै माइती घर मण्डलामा त्यत्रो, रिपोर्टर्स क्लबमा त्यत्रो, अहिले छठकै भित्र पनि मान्छेहरू जिल्ला जिल्लाबाट थोरै हो र भोजपुरबाट पाँचथरबाट आएका मान्छेहरू बोलिरहेका छन्, टाढा टाढाबाट आइरहेका छन्, जुट्दैछौँ हामीहरू सबै एकत्रित हुन्छौँ। यो एकत्रित कार्यक्रम हाम्रो हो, युनाइटेड कार्यक्रम हो, यो एकत्रित हुन्छौँ। त्यस पछाडि हाम्रा मागहरू हामी केही गरेर भने जसरी भए पनि गर्छौँ, हामी कुर्बानीको हुन तयार छौँ भन्छ। भनेपछिलाई तपाईँहरू बच्न सक्ने स्थिति छ, त्यो तपाईँहरूले न स्याहार्न सक्ने स्थिति छ, बाटो बिराइहाल्नुभयो, अर्कालाई मलजल हुने गरिकन काम गरिसक्नुभयो, देखिसक्यो दुनियाँले भाँपिसक्यो। अब चाहिँ फर्क फर्केर फेरि उल्टेर अब उल्टिन त सक्नुहुन्न तपाईँ। त्यो भएन अब बाटो छोड्नेदेखि अर्को काम छैन, बाटो छोड्ने गर्नेलाई गर्न दिने, निकास दिने मान्छेको कमी छैन यहाँ। निकास त म त अब त्यति मैले बताएँ 15 दिनको टाइम चाहिन्छ, छङ्ती चाहिँ नि सबैलाई चित्त बुझ्ने गरी निकास दिन सकिन्छ। मसम्म त्यतिसम्म मतलब आकलन मैले गर्छु। र अब बाँकी देश सुधार्न र त्यसलाई चाहिँ नि ट्र्याकमा पुरै चाहिँ नि विकासमा लैजानलाई केही समय लाग्ला, लाग्छ, त्यसलाई त टाइम लाग्ने कामको लागि, नत्र भने सबै बाँडछाँट गरेर सबैलाई एकत्रित गरेर सबैलाई विकासमा चाहिँ नि समर्पण गर्न लगाउने, सारा भ्रष्टाचार चाहिँ चुहावटलाई पुरा law and order maintain tightly गरेर चाहिँ के अरे बदमासी गर्न नदिने, सारा चाहिँ नपुग भएकालाई चाहिँ कर्मचारीदेखि सबैलाई चाहिँ तिनीहरूलाई चाहिँ अब तलब बढाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो सुविधा प्रदान गरेर उनीहरूलाई चाहिँ नि भरपेट खाना लाउनको निम्तिमा, बच्चा पठन पाठनको निम्तिमा व्यवस्थापन सही ढङ्गको गर्ने, स्वास्थ्य उपचारको लागि त्यो व्यवस्थापन सही ढङ्गको गर्ने चाहिएको के छ? त्यही होइन चाहिएको मान्छेलाई। त्यो चिज व्यवस्थापन गरिदिने भनेपछि आफ्नो चाहिँ नि ल्याकत अनुसारको, आफ्नो क्षमता अनुसारको कर्मचारीले आफ्नो तह अनुसारको काम त उसले गरिहाल्छ नि, मेहनत गरेर, बदमासी नगरिकन, भ्रष्टाचार नगरिकन। यहाँ त भ्रष्टाचार, यहाँ त हुँदै भ्रष्टाचार गरेर बुझाएर जानुपर्ने, त्यसपछि त्यहाँबाट चाहिँ माथि गएर असुल्न पर्ने, अनि चाहिँ नि त्यो किसिमको चाहिँ भए हुनाले न बिग्रिया हो।
त्यही चिजले त्यसैलाई चिटिङलाई टाइट गरिदियो भने र उनीहरूलाई कर्म सबै वर्कर सबै एक नास किसिमको व्यवहार, सबैलाई चाहिँ किसिमको चाहिँ नपुग किसिमको नहोस्। चुहावट हुनेलाई म त भन्छु अब त ठुलो अपराध गर्नेलाई त फाँसीको सजाय राख्नुपर्ने देख्छु म, नत्र कन्ट्रोल हुन्न यो। धेरै टाइट सजाय राख्नु पर्यो, फाँसी नभए पनि अत्यन्तै कडा से कडा चाहिँ ल एन्ड अर्डर मेन्टेन गराएर त्यसपछि त्यहाँबाट मात्रै चाहिँ नि अनि त्यसरी विकासको गतिलाई अगाडि बढाउन खोज्यो भने निष्ठापूर्वक आफूलाई पनि समर्पित गरेर आफू ठालु पल्टिने आफ्नो लागि चाहिँ नि हेर त त्यो प्रचण्डका चाहिँ नि त्यहाँ 70-75जना सेक्युरिटी, अनि त्यस पछाडि चाहिँ लावा लस्कर 5-7 वटा गाडी प्रधानमन्त्रीको जस्तो चाल प्रचण्डको हिँडाइ, केपीलाई त्यस्तै चाहिने। यहाँ त विगतका भुपु भएको छन् तिनलाई त्यही चाहियो, सदाका लागि सुविधा चाहियो। देश त खोक्रो बनायो कि यिनले त आफूले त्यही गर्नुको निम्ति अर्कालाई त्यही परम्परा त्यही परिपाटी बनाएर यो सानो देश। ए बाबा, अब मान्छे देख्छु म अमेरिकाको बाराक ओबामा चाहिँ नि एउटा चाहिँ लेक्चररबाट आएको राष्ट्रपति भएको, त्यहाँबाट चाहिँ निस्केपछि भोलिबाट राष्ट्रपति लुरु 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 चाहिँ नि आफ्नो चाहिँ नि लेक्चररसिपमा गए फेरि पढाउनलाई। हेर त बाहिरका मान्छेहरू, बाहिरका मान्छेहरूको अवस्था त्यस्तो छ नि, त्यत्रा त्यत्रा शक्ति सम्पन्न राष्ट्रहरू त्यत्रा त्यत्राको अवस्था त्यो। यहाँकालाई चाहिँ नि यो पच्या छ नेपाली जनताले यत्रो गरिब गराएर सारा सत्यानाश गरेर युवाहरूलाई सारा बहिर्गमन गराएर सारा राष्ट्रिय सम्पत्तिहरू सबै उद्योग धन्दाहरू कल कारखानाहरू सबै हिनामिना गरेर नदी नालाहरू सबै बर्बाद गरेर राष्ट्रिय सम्पत्ति जग्गा जमिनहरू हिनामिना गरेर सबै एक एक हरिहिसाब गर्नुपर्छ, एक एक फिर्ता हुनुपर्छ। यहाँ म म भनेर फिर्ता हुनलाई कम सजाय हुन्छ। जब चाहिँ नि म म भनेर फिर्ता गर्दैन नि, अकर्मण्य गर्छ नि, त्यही अकर्मण्य किसिमको उसले सजाय भुग्तिन पर्ने हुन्छ। हामी त्यसरी जान पर्यो क्या यहाँ त। यो त कमजोरी तालले त भँदै भएन, भँदै भएन। निष्ठापूर्वक आफूलाई न्यौछावर गरेर सबैलाई समान किसिमको व्यवहार गरेर गलत प्रवृत्तिहरूलाई चाहिँ नि पुरै रोकथाम गरेर त्यसपछि त्यहाँबाट काममा अगाडि बढौँ त सबैजना हातेमालो गरेर यो देश त। अनि चाहिँ हाम्रा यहाँ त विज्ञहरू पनि छन्, कतिपय पलायन भइरहेछन्, इन्जिनियरहरू, सिएहरू, विज्ञहरू छन् नि, त्यस्ता डक्टरहरू बाहिर। यहाँ चाहिँ किन अपर्च्युनिटी राम्रो छैन? अनि त्यहाँबाट तिनीहरूबाट हामी युटिलाइज गरौँ न। यहाँ चाहिँ नेपाललाई कस्तो बनाउने खाका तयार गरेर प्लान र प्रोग्राम अनुसार अगाडि बढौँ त, सबै लागौँ त, बिना चुहावट सदुपयोग गरौँ त। हर बाहिर बाहिर चाहिँ थुपारेका यिनी भ्रष्टहरूले थुपारेका पैसाहरू ल्याएर यहाँ चाहिँ त्यसमा विकासमा लगाऊँ त, कति चाँडै हुन्छ कति चाँडै नेपाल विकास त। यसका लागि त वातावरण तयार गर्नु पर्यो। यही चिजलाई मलजल गरेर यही लुटान लुट्नेहरूलाई फेरि जिम्मा लाउने त कतै सोच्दै सोच्दैन, म त मान्दैन नयाँ युवाले। अब र अर्को पाटो अब केही चाहिँ नि बिचका मान्छे सबै मार्क भइरहेछ, यहाँ लिस्टिङ भइरहेछ। जो जो चाहिँ नि अगुवाहरूले बर्बाद गर्नेलाई रेजर उठाएको थिए नि, मलजल गरेको थिए नि, तिनका कुरा तिनका पनि थाहा छ, सबै सबै आउँछ बाहिर छानबिनमा ल्याएर। त्यसपछि तिनीहरूको के कति हो त, यथार्थ के हो त्यो गरेर यथार्थ अनुसार तिनीहरूको चाहिँ नि अनुसारको कुराहरू पनि हुन्छ, नहुनुपर्ने होइन, हुनैपर्छ, हुनैपर्छ। त्यो किन अब बिचका अलिअलि बोलिरहेछन् भातृसङ्घ, यिनी भातृसङ्घ संस्था यिनी सबै कोल्याप्स पार्नुपर्छ सबै। सरकार किन चाहियो यिनले न्याय दिने, यिनीले अगाडि भला यहाँ सङ्घ संस्थाहरूमा यहाँ चाहिँ उसमा अफिसहरूमा त्यही चाहिँ नि युनियनका मान्छे, सङ्घका मान्छे, तिनीहरूले चाहिँ मपाई गरेर कामै नगरेर भलादमी भएर त्यसै खाइराखेका छन्। सर बढुवा तिनीहरूले त्यहाँ गराउनु त्यो परम्परा यहाँ चलेको छ नि त। के को लागि त्यो किन चाहियो त्यो? त्यस कारणले सबै कोल्याप्स, सबै कोल्याप्स। यिनी भातृ संस्थादेखिबाट यिनी युनियनदेखिबाट सबै कोल्याप्स पार्नुपर्छ। प्रदेश कोल्याप्स, स्थानीय निकाय कोल्याप्स। अहिलेलाई चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि स्थानीय निकायमा पनि तत्काल चाहिँ नि जो कर्मचारीबाट सञ्चालन हुनुपर्छ। प्रदेशको पनि, प्रदेशको संरचनै कोल्याप्स, सरकारै कोल्याप्स, कुनै जरुरी छैन। सङ्घ केन्द्र कोल्याप्स भयो सङ्घ भने अब चाहिँ त्यो राख्नुपर्ने छ र स्थानीय निकायबाट केन्द्रबाट चल्छ र धेरै ठुलो बजेट बचत पनि हुन्छ होइन। र चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ पनि फेरि ती कर्मचारीहरूबाट चलाउँदाखेरि तलमाथि कसैले गरेको छ कहीँतिर पनि छिस्रिक्क केही बदमासी आउँछ भने त्यसलाई ठाडै कारबाही, ठाडै कारबाही। बरु कर्मचारीहरू त्यो काम गर्नेहरू वर्करहरू खान पुगेको छैन भने तलब ल सहायक स्तरको तलब चाहिँ नि ठिक डबल गरिदिनुपर्छ। त्यसपछि त्यहाँबाट चाहिँ नि अब अफिसरदेखि माथिपट्टिको तलब डेढी बढाइदिनुपर्छ र छिस्रिकै एक रुपियाँ चाहिँ भ्रष्टाचार गर्नलाई चाहिँ नि छुट दिनुहुन्न।
र यसभन्दा अगाडिका गरेर जो सबै थाहा छ, कसले कसले गरिरहेछ, कसले कसले गरे हो, कसरी उठ्या छ, कहाँ कहाँ सबै थाहा छ। त्यो हुनाले त्यो सबै चिजलाई यहाँ राज्यको ढुकुटीमा लिएर आउनुपर्छ। बाहिर लगेर थुपारेर लिएर आउनु पर्यो, यहाँ जम्मा गरेर लिएर आउनु पर्यो, राज्यले अधिग्रहण गर्नु पर्यो। यी सङ्घ संस्था, यिनी कल कारखानाहरू जस्तो सबै चिज चाहिँ नि कौडीको भाउमा बेचेका छन् नि यिनीहरूले कमिसन खाएर, त्यो फिर्ता लिएर आउनु पर्यो, राज्यबाट सञ्चालन गर्नु पर्यो। कति खुसी हुनुहुन् त्यहाँ चाहिने वर्करहरू सबै, त्यहाँका स्थानीयहरू, त्यो चाहिँ नि मतलब आफ्नो पहिला चलेको हराभरा भएका उद्योगहरू उ गर्दाखेरिमा चाहिँ विस्थापित हुँदाखेरि कतिको रोजगार गयो, कति बेखुसी भएको छन्, त्यो सबै खुसी हुन्छन् होइन। त्यस्ता उद्योगहरू। अब चाहिँ नि बाँकीको कुरा भाइचारा आफूले मान्न पर्ने छिमेकी छरछिमेकीहरूसित एउटा रिलेसन राम्रो राखेर गयो भने उनीहरूले अन्याय अत्याचार हामी नेपालीमाथि गर्नु भनेर जन्मेका कोही छैनन्। हामीप्रति बहुत राम्रो गऱ्यौँ भने बहुत आस्था गरेर जान्छन् उनीहरूले। बेकारमा फलानाले यस्तो, धमाकाले यस्तो आक्रमण गर्यो, धमाकाले गर्यो, किन गर्छ उनीहरूले हामीप्रति होइन? हामीले सबैसित को रिलेसन राख्न पर्यो, चाइनासित पनि राख्नु पर्यो राम्रो रिलेसन, अमेरिकासित पनि राख्नु पर्यो, भारतसित पनि राख्नु पर्यो। कोहीसित दुश्मनै गर्नुपर्ने भन्ने छ र जुरुक्क चाहिँ नि गाँठी न गुठी जर्जरी उठी भने जस्तो उहाँ चाहिँ लडाइँ हुन्छ रुस र युक्रेनको, जुरुक्क युक्रेनको पक्षमा हामी उत्रियौँ भनेर यहाँ नेपालका यिनले कुनै तागत शक्ति क्षमता भएका भए त एउटा कुरा, के छ औकात, कुनै काँट मिल्छ, केही अर्थ छ? सबै चाहिने हो नि। रुस रिसायो भन्ने कुरो आयो, त्यो कुरा गर्दाखेरिमा त्यस्तो किसिमको चाहिँ आफूलाई नबुझिकन आफूलाई चाहिँ किन प्रस्तुत, सबैसित कोरिलेसन, सबैसित समन्वय, सद्भाव, भाइचारा राखेर हामी त त्यसरी देशलाई अगाडि बढाउनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। पहिला यहाँ भिख मागेर सहयोग र दात्री अल्लभ रेमिट्यान्स र चाहिँ के अरे सहयोग नहुने हो भने यो देश चल्छ? तलब खान सक्दैन, त्यो स्थिति छ। अब त्यसलाई नबुझिकन चाहिँ नि एकदमसँग दुनियाँसित टक्कर गरे जस्तो, ललकारे जस्तो आफू लुट्ने, अनि त्यसपछि चाहिँ नि अरूसित पनि रिझाएर चल्न नसक्ने। अब त्यही एउटा उदाहरण भनौँ, त्यही चाहिँ नि मानसरोवर जाने बाटो भनौँ न, बाटो गएको जुन भारतले बनाउने भन्ने कुरा आयो, त्यो चाहिँ नि चाइना र भारत मिलेर गर्ने, त्यो बिजनेसको लागि त्यो बाटो उपयोगी हुन्छ भनेर गर्ने कुरो भयो। अब यस्ता बाटा त चाहिँ नि यहीँ भित्रै बनाइदिएको छ है भारतले। हाम्रो एमआरएम बाटो जसले हामी सक्थ्यौँ, हुन्थ्यौँ, बनाउँथ्यौँ, हुन्न थियौँ, अर्काले बनाउँछ त त्यो राम्रै हो। त्यो बाटो नेपालीहरू हिँड्न नपाउने भन्ने छ र? छैन। हाम्रो बाटोबाट गयो त त्यहाँ, त्यसलाई चाहिँ हामीले आफ्नो अनरसिप लिन सक्न पर्थ्यो क्या, उनीहरूसित कोरिलेसन राखेर भारतसित चाइनासित कुरा गरेर बाटो जमिन हाम्रो परेछ, बाटो तपाईँहरू हाम्रो क्षमता भएन, तपाईँहरूले बनाउनु लाउनु बडा राम्रो कुरा त हामी अब त्यसमा सबैको सामूहिक उसबाट हाम्रो पनि जमिन पर्या हुनाले हाम्रो पनि अनरसिप रहने गरेर यसलाई अगाडि बढाउँ, बडा राम्रो काम गर्नुभएको छ, यसको लागि हामी सहृदय भन्या भए भारतले चिनले असाध्यै welcome गर्थ्यो। साला टक्राउने साला जस्तो क्षमता छैन न गर्न सक्छ न अर्काले गरे स्वीकार गर्छ, टक्राए जस्तो गर्छ, आफ्नो अभिष्ट पुरा गर्छ। यहाँ चाहिँ नि देश खोक्रो बनाएको छ, लुट्या छ। यस्तालाई त अर्को जन्ममा पाप र धर्म छ भने यिनले चाहिँ अत्यन्तै नरक भुक्तिनु पर्ने हुनेछ। यस्तो गरेका छन् यहाँ, थाहा छैन, देखेका छैनौँ हामीले। यस्तो सम्भावना भए मुलुकलाई बर्बाद पारेका छैनन् यिनीहरूले। मैले त हेरिरहेको छु, मैले जिन्दगी पनि पार्टीमा काम गरेर गर्दै गर्दा गर्दै हालेँ, तर यही गलत गर्ने मतियार बन्न नखोज्दा साइडका साइड, मलाई मतियार नबन्ने हो भने त गलत प्रवृत्तिमा मतियार नबन्ने हो भने भित्र्याउने रहन्छ, किनारा लगाइरहने रहेछ जति गरे पनि। यो उमेर भयो आएर अहिलेसम्म चाहिँ मतलब चाहिँ त्यसपछि मैले 1-1.5 वर्षदेखि अहिले आफूलाई स्वतन्त्र रूपले पृथक रूपले आफूलाई प्रस्तुत गरिरहेको छु। देख्न त देख, सबै थाहा छ नि के गरे। अब टिकट दिँदा पैसा, केही पदोन्नति हुँदा पैसा, केही नियुक्ति लिँदा पैसा, अब चढाएर जाने हो अनि तल असुल गर्नु पर्यो। अनि हुन्छ कसरी? अब हुन्छ कसरी विकास? देश बन्छ कसरी? त्यस भए हुनाले बर्बाद गर्ने काम यसरी भएको छ। यो सुधार गर्न जरुरी छ। अब जेनजी जागिसकेका छ, जागौ जेनजी, हामी सबैको समर्थन छ। जेनजीले जागेर देशभरिकै जुरुक्कै उठेर यसलाई बढाएर गर्न सक्ने मान्छेलाई स्थापित गरेर त्यहाँबाट चाहिँ परिणाम लिन खोज्नु पर्यो। मैले खाका अलिकति बताएँ होइन। यदि मैले भने, मैले आफूलाई उदाहरण भने, म जस्ता मान्छे अथवा म यदि त्यस ठाउँमा हुन्थेँ भने 15 दिनभित्र सबैको विन विन सिचुएसन, सबैलाई चित्त बुझ्ने गरिकन म नतिजा दिने। अब बाँकी सबै नतिजा त दिन सक्ने कुरा त्यो टाइम लाग्ने कुराहरू हुन्छ, तर जुन तत्काल दिनुपर्ने नतिजाहरू हुन् नि, त्यसमा म निश्चित रूपले चाहिँ अगाडि बढ्या मैले देखाउँथेँ।
यस्ता सुशीला कार्कीले गरे जस्तो यस्तो किसिमको चाहिँ के जाने एकातिर भनेर जाने अर्कोतिर हिँड्ने मैले गर्ने थिइनँ। यो त लाज पनि भएन, शरम पनि भएन, घिन पनि भएन, यो त्यस्तो पो रहेछ नि त। यहाँ त आएर पहिला कस्ता कुरा गर्ने, त्यहाँबाट गइसकेपछि कस्तो गर्ने, के कुरा गर्ने, अब यस्ता कुराहरू साध्य छैन। तर यस्तालाई विस्थापित गरेर अब सुधारलन भन्ने अपेक्षा गर्ने ठाउँ पनि छैन, किनभने बुझिसक्यो उनीका रहेछन्। त्यो हुनाले अब चाहिँ के गर्न पर्ने हुन्छ भने सबै लाएर यो सरकारलाई विस्थापित गरेर त्यसपछि त्यहाँबाट चाहिँ नि के छ भनेपछि यो भावना भाषा भएको मान्छेलाई, गर्न सक्ने मान्छेलाई त्यहाँ जिम्मेवारीमा पुर्याउनु पर्यो र हेर्न पर्यो। नतिजा त एक दिन दिन होइन, घन्टा घन्टामा नतिजा दिइन्छ, घन्टा घन्टामा नतिजा। बेर लाग्छ? राम्रो नियतले जाने हो, सद्नियतले काम गर्छु भन्नेलाई त बाटो अवरोध हुन्न कहीँ, सफलता उन्मुख हुँदै जान्छ। भगवान पनि छन् क्या, प्रकृतिले पनि भगवान्ले पनि आशीर्वाद दिन्छन् क्या। राम्रो सद्नियत चाहियो नि, बदमासी गरेर जाने, नियत एउटा चाहिँ काम अर्को, बोल्ने अर्को, गर्ने अर्को। हेर त यत्र मान्छेहरूको त रगतको आहारमा उभिएर गएकाले चाहिँ त्यहाँ गएर चाहिँ भाषा चेन्ज गरेर चाहिँ गतिविधि चाहिँ उल्टोमुखी गरे पच्छ कसैले? त्यो भावनाले यो खबरदारी हो। सोचौँ सबैले, सबै तह र तब्का जागेर यिनलाई विस्थापित गरौँ। यिनले सुधार गर्ने ठाउँ अब सक्यो, ठाउँ छैन। 1.5 महिनाभन्दा कति ठाउँ हुन्छ, समय हुन्छ? एउटा स्टेप पनि चाल्न सक्दैन भने यसले गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ? अब त दबाउनुतिर गएको छ। हिजो त पक्र्यो 50 जना चाहिँ ऊ चाहिँ जेनजीहरूलाई, आफ्ना चाहिँ मागहरू चाहिँ सम्बोधन भएनन् भनेर हामी सल्लाह गर्न भनेर उपस्थित भयौँ। कुनै आन्दोलन कुनै चाहिँ ढुङ्गो मुढो गर्न गएनौँ, हामीलाई यस्तो गरेर लचार पछार गरेर आइ बोलिरहेको छौँ। साँझ रिपोर्टर्स क्लबबाट त्यो प्रकाशन भइरहेको छ भनेदेखि आन्दोलन त अब त आगोमा मट्टीतेल हाले जस्तै हुने हो क्या। छठको भोलिपल्टबाट हेर्नु, हामीले यो नै हेरिरहेछौँ, किनभने चित्त बुझिरहेको छैन नि। गलत बाटो हिँड्नेलाई छोड्छ अब, यिनले त गर्छु भन्यो भने मान्दैन अब जनताले, त्यस्तो भइसकेको छ, त्यस्तो देखिन्छ। त्यो हुनाले म आजलाई यति कुराहरू राख्दै मेरा भनाइहरू यहीँ बिसाउँछु। अब चाहिँ नि सबै लागौँ जुर्मुराएर अब नतिजा लिनु पर्यो। देश बर्बाद भयो, जनताले राहत पाइनन्, विदेश गएका लागि यिनी पुराना हाम्रा हस्तक्षेप भएका सारा चाहिँ के अरे कम्पनीहरू स्थापित गरौँ, नयाँ खोलौँ, नयाँ बाटोघाटोहरू, नयाँ तर्जुमाहरू, शिक्षाहरू, नयाँ स्वास्थ्यहरूतर्फ त्यो सोच बनाएर फेयरली, बदमासी नसोच्ने, फेयरली काम गर्न सबैले खोज्ने हो भनेपछि त भइहाल्छ नि, यहाँ त राम्रो भएर गइहाल्छ। सबै श्रमदानमा सहभागी बनौँ, त्यसरी जाने वातावरण क्रिएट गरौँ। तर यिनीबाट हुन्न, यिनलाई विस्थापित गरेर नयाँ प्लेसमेन्ट गरेर त्यसरी अगाडि बढौँ भन्दै आफ्ना विचारहरू अहिले यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।